नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आज हामी जलवायु परिवर्तन र खोइँचा बस्तीको पीडाबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। सबैभन्दा पहिले जलवायु परिवर्तनकै कुरा गरौँ। जलवायु परिवर्तन सम्बन्धी नीति, कार्यक्रम र विभिन्न गतिविधिहरू जोखिममा रहेको नेपालका लागि महत्त्वपूर्ण छन्। हालै ल्याइएको राष्ट्रिय जलवायु परिवर्तन नीति २०७६ ले संकटासन्न समुदायको जीविकोपार्जनमा प्रत्यक्ष फाइदा पुर्याउने अपेक्षा गरिएको छ। गोपालजङ थापाले तयार पारेको यो रिपोर्ट हेरौँ।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेका मुलुकहरूमा पर्छ नेपाल। त्यसैले नेपालले जलवायु परिवर्तन सम्बन्धीका हरेक अभियानमा साथ दिँदै आएको छ। सन् 1994मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्र भएदेखि नेपालले जलवायु परिवर्तन व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्दै आएको छ। यससँगै राष्ट्रिय तथा स्थानीय स्तरमा जलवायु अनुकूलनका गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। यसैबीच जलवायु परिवर्तनको जोखिम न्यूनीकरण गर्दै समृद्ध समाज निर्माणका लागि राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 कार्यान्वयनमा ल्याइएको छ।
सबैको नागरिक तहदेखि लिएर संस्थागत, मुलुक, अन्तर्राष्ट्रिय स्तरको पनि दायित्वको विषय हो। त्यो भए हुनाले सबैले आफ्नो तहबाट यो विषयलाई गम्भीर रूपमा मनन गरेर कार्यान्वयनमा सहयोग पुर्याइदिनु भयो भने हामीले जलवायु परिवर्तनको जोखिमबाट जुझ्नका लागि सफलता प्राप्त गर्छौँ।
नीतिलाई अब थप कार्यान्वयन गर्नको लागि बरु विभिन्न आवश्यक अब निर्देशिकाहरू, यसका चाहिँ विभिन्न प्रोटोकलहरू, टुलहरू बनाउनु पर्ने हुन्छ। हामीले यो जलवायु अनुकूलन योजना अन्तर्गत विभिन्न त्यसका यसलाई अलिकति परिष्कृत गर्ने, यसलाई चाहिँ अलिकति उन्नत तरिकाले जलवायु परिवर्तनलाई कार्यान्वयन गर्नको लागि हामीले राष्ट्रिय अनुकूलन आयोजना अनि यसका रिस्क एसेसमेन्ट गर्ने कामहरू पनि गर्दैछौँ। मलाई लाग्छ अब केही समयपछि भनौँ न यो आर्थिक वर्षको अन्त्यसम्ममा हामी थप अरू नीतिगत डकुमेन्टहरूका साथ पनि अगाडि बढ्ने विचार गरेका छौँ।
जलवायु परिवर्तन सम्बन्धी विगतमा भएका अध्ययन, अनुसन्धान एवं अनुभवको आधारमा राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 तयार पारिएको हो। सातवटा महत्त्वपूर्ण उद्देश्य बोकेको यो नीतिको प्रभावकारी कार्यान्वयनले जलवायु परिवर्तनका जोखिम न्यूनीकरणमा सघाउनेछ।
अब यो पटक हामीले नीति बनाउँदा स्थानीय सरकार, प्रादेशिक सरकार अनि त्यसपछि हामीले सङ्घीय सरकारका निकायहरू, निजी क्षेत्र, हामीले विभिन्न विज्ञहरूसँग हामीले गरेको हुनाले नीति चाहिँ एकदम प्र्याक्टिकल छ र कार्यान्वयन योग्य छ भन्ने हो।
त्यसमा नेपालले जलवायु परिवर्तन नीति बनाउनु, अरू कार्यान्वयनका त्यस्ता नीतिहरू बनाउनु र अब चाहिँ हामी सङ्घीयताको पूर्ण कार्यान्वयनमा अगाडि बढेको अवस्थामा स्थानीय स्तर र प्रादेशिक स्तरका पनि त्यस्ता योजना बनाएर अगाडि जाने र अन्तर्राष्ट्रिय स्तरमा हामीसँग यी योजना छन्, हामीलाई आर्थिक स्रोत जुटेको खण्डमा हामी कार्यान्वयन गर्न सक्छौँ भनेर आफ्ना कुराहरू राखिरहेको अवस्था छ।
राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 को कार्यान्वयनले संकटासन्न समुदायको जलवायु परिवर्तन अनुकूलन क्षमता बढाउनेछ। यसको असर तथा जोखिममा रहेको पारिस्थितिक प्रणालीको उत्थानशीलता विकास गर्नेछ। कार्बन न्यूनीकरणको अवधारणा अवलम्बन गर्दै हरित अर्थतन्त्रको प्रवर्धन हुनेछ। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोतको परिचालन गरिनेछ। जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान, प्रविधि विकास र सूचना सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। राज्यका सबै तह र विषयगत क्षेत्रका नीति, रणनीति, योजना तथा कार्यक्रमहरूमा जलवायु परिवर्तनका विषयहरूलाई मूल प्रवाहीकरण गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन कार्यक्रमहरूमा लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई प्राथमिकता दिइनेछ।
हामी चाहिँ जलवायु परिवर्तन नीतिलाई कार्यान्वयन गर्नको लागि हामीले सबै सङ्घ संस्थाहरूलाई समन्वय गरेर अगाडि बढेका छौँ। यसमा सबैको सहयोग भयो भने हामीले थप आर्थिक स्रोतहरू प्राप्त गर्न, नयाँ प्रविधिहरू नेपाल भित्र्याउन र अरू देशले गरेका असल अभ्यासहरूलाई पनि नेपालमा भित्र्याउँदै नेपाललाई एउटा जलवायु उत्थानशील समाजको रूपमा विकास गर्ने र अन्त्यमा नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अवधारणा छ त्यसमा योगदान पुर्याउनु जलवायु परिवर्तन जुन नीतिको जुन मुख्य मकसद रहेको छ।
तापक्रम वृद्धिले हिमालमा हिउँ पग्लने क्रम बढेको छ।
यसले जलाधार तथा जैविक विविधता संरक्षणमा चुनौती थपेको छ। लामो समयसम्म पर्ने खडेरीले पानीका मुहानहरू सुक्दैछन्। जलवायु परिवर्तनको असरबाट कृषि क्षेत्र नराम्ररी प्रभावित भएको छ। तापक्रम वृद्धिसँगै अनेक प्रकारका रोग तथा प्रकोपहरू देखिन थालेका छन्। तापमान वृद्धिसँगै हिमरेखा र बिरुवा रेखा माथितिर सर्दै गइरहेको छ। तराईमा पाइने वनस्पति पहाडमा, पहाडमा पाइने हिमालमा पाइन थालेका छन्। यसबाट प्राकृतिक स्रोतमा आश्रित भएर जीविकोपार्जन गर्ने आदिवासी जनजाति समुदायको जीविकोपार्जनमा असर परेको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 ले भने जलवायु परिवर्तनका जोखिमसँग जुझ्ने गरी कार्यक्रम सञ्चालन गर्नेछ। यसका लागि तीनवटै तहका सरकारले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न बजेट छुट्याउनु पर्ने कानुनी व्यवस्था गरिएको छ।
विकास सहायताबाट आउने टोटल रकममध्ये 80% चाहिँ स्थानीय स्तरमा खर्च गर्नु पनि प्रावधान राखेको कारणै पनि त्यही हो। तर जलवायु परिवर्तनको विषयहरू अलि बढी प्राविधिक हिसाबको हुने र स्थानीय तहमा बुझाउनका लागि केही कमी रहेको हामीले पनि महसुस गरेका छौँ। त्यो भए हुनाले तल्लो तहमा यसलाई कार्यक्रमको रूपमा लाने हिसाबले मन्त्रालयले प्राथमिकतामा राखेको छ।
जलवायु परिवर्तनको असरबाट विश्व नै प्रभावित छ। विज्ञहरू कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन लगायतका ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास उत्सर्जनको बढ्दो प्रयोगलाई जलवायु परिवर्तनको मुख्य कारक ठान्छन्। त्यसैले ग्रीन हाउस ग्यास उत्सर्जनको न्यूनीकरणका उपाय अपनाउन ढिलाइ गर्नु हुँदैन।
सरसर्ती हेर्दाखेरि के देखिन्छ भने धेरै कुरा यो फसिल फ्युल, जैविक इन्धनको प्रयोगबाट गएको छ र त्यस्तै प्रकारले वन विनाशबाट भएको हुनाले र त्यस्तै प्रकारले भनौँ न अवश्य अब प्लेनहरूबाट इमिसन भएको इमिसनहरू पनि छ। त्यसलाई हामीले घटाउनको निमित्त हाम्रो कन्ट्रिब्युसन चाहिँ हामी सक्दैनौँ, किनभने त्यो विकसित राष्ट्रहरूले हो। विकसित राष्ट्रहरूले नै उनीहरू चाहिँ रेन्युएबल इनर्जीमा गएर अथवा स्वच्छ ऊर्जाको प्रयोग गरेर सोलर इनर्जीहरू प्रयोग गरेर चाहिँ यसलाई चाहिँ घटाउने प्रयास गर्नुपर्छ।
तर यी सबै काम गर्न जलवायु परिवर्तन नीतिले एउटा मार्गनिर्देश गरेको छ। स्थानीय स्तरमा हामी के गर्ने भनेर स्थानीय स्तर मैत्री त्यही ठाउँको लागि के सौदिलो हुन्छ त्यहीको अध्ययन गरेर त्यहाँका कार्यान्वयनहरू बनाउनु पर्ने हुन्छ भने काठमाडौँ जस्ता क्षेत्रहरूमा हामीले चाहिँ यसरी विद्युत गाडीका कुराहरू भए अन्य हिसाबका कामहरू गर्न सक्छौँ।
विकास र वातावरण सँगसँगै जानु पर्यो। विकास गर्दा वातावरणमा यदि नकारात्मक असर पर्छ भने त्यसको पुनर्स्थापना गर्न, त्यसको सट्टा अन्य क्षेत्रहरूमा वृक्षारोपण गर्ने जुन मेकानिजमहरू छ र त्यसलाई अझ बढी प्रभावकारी बनाएर जानु पर्यो।
जलवायु परिवर्तन नीतिले बाष्पीकरणबाट सिर्जित प्रतिकूलतासँग जुझ्न अनुकूलनमा जोड दिनेछ। सबैको पहुँचमा शिक्षा, पोषण, स्वास्थ्य उपचारको सुविधा, ऊर्जा सुरक्षा, सुरक्षित घर तथा बस्तीको निर्माण गरी मानव विकासलाई अघि बढाउनेछ। नदी तटीय तथा पहिरोको उच्च जोखिम क्षेत्रमा धनजनको क्षति हुनबाट बचाउन चेतावनी प्रणालीको व्यवस्था गरिनेछ। सम्भाव्य बाढी, पहिरो, आँधीहुरी, शीतलहर, असिना पानी, अत्यधिक गर्मी, महामारीजन्य रोगको जोखिमको मापन, फोहोर मैला व्यवस्थापन तथा प्रदूषण नियन्त्रण गरी प्रकोपको जोखिमलाई व्यवस्थापन गरिनेछ। कृषि क्षेत्रका लागि जलवायु परिवर्तन प्रतिरोधक बालीको विकास, वातावरण मैत्री कृषि प्रविधिको विकासबाट जनताको जीविकोपार्जनमा सुधार ल्याउने योजना छ। संघीय, प्रादेशिक र स्थानीय तहले जलवायु परिवर्तनका जोखिम घटाउने खालका नीति निर्माण, संस्थागत संरचनाको विकास कार्यक्रमको तर्जुमा गर्नेछन्।
विभिन्न मन्त्रालयहरू जो चाहिँ जलवायु परिवर्तन, प्रकृति संरक्षण र यो कार्बन उत्सर्जन, यसको न्यूनीकरण र अनुकूलन लगायतका क्षेत्रहरूमा जुन जुन मन्त्रालयहरू जिम्मेवार हुनुपर्ने हो ती मन्त्रालयहरूलाई यो पोलिसीले समेटेको छ।
यसले के देखाउँछ त भन्दा हामी अब नीतिगत र चाहिँ कानुनी रूपमा केन्द्रीय तहबाट सङ्घीय सरकारले चाहिँ अगाडि बढाएको छ। अब तर यसलाई चाहिँ कसरी हामीले लोकलाइज गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
यसमा गैर सरकारी संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि कसरी समन्वय गरेर अगाडि लिएर जाने भन्ने कुराहरू पनि यसमा राखिएको छ। त्यसले गर्दा सरकार र सरकारी क्षेत्रभन्दा बाहिरबाट गरेका कामहरू पनि समेटिएर, किनभने सबैले अन्तिममा नेपाल राष्ट्रको लागि काम गर्ने हो, ती सबै एक ठाउँमा ल्याएर गर्न सकिन्छ होला भन्ने लागेको छ।
जलवायु परिवर्तनलाई चुनौतीको रूपमा मात्र होइन, वातावरण मैत्री दिगो विकास गर्ने अवसरका रूपमा पनि लिन सकिन्छ। यसका लागि विकासको नाममा विनाशको बाटो नरोजी वातावरण मैत्री विकासका पूर्वाधार निर्माणमा ध्यान दिइनुपर्छ। विश्वका हरेक राष्ट्रले जलवायु मैत्री कानून निर्माण गरी कार्यान्वयनमा कन्जुसाई गर्नु हुँदैन। यसो गर्न सके जलवायु परिवर्तनका असर न्यूनीकरणमा पनि सहयोग पुग्नेछ।
अब ललितपुर बुंगमती नजिकै रहेको खोइचातर्फ लागौं। रातो मच्छिन्द्रनाथको रथ बनाउन काठ ल्याउने काम गर्दै आएका बोसीहरु बस्ने ठाउँ यही हो। पुस्तौं पुस्ता गुठीको जग्गामा बस्दै आएका उनीहरूको आफ्नै जग्गा जमिन नभएको गुनासो छ। चन्द्रमाजुले तयार पारेको रिपोर्ट। ललितपुर जिल्लाको बुङमतीका बोसी अर्थात् काठ चिर्ने तास्ने समुदाय। यही समुदायको काँधमा छ रातो मच्छिन्द्रनाथको रथ बनाउन काठ ल्याउने काम। काठमाडौँ उपत्यकाको संस्कृति सम्पदाको संरक्षण र सुरक्षामा उनीहरूको भूमिका अतुलनीय छ। तर उनीहरू गुठीको सरकारीकरणको चपेटामा परेर बेघर भएका छन्। ललितपुर जिल्लाको बुंगमती नजिकै रहेको खोइचामा बोसीहरू पुस्तौं पुस्ता गुठीको जग्गामा बस्दै आएका थिए। तर 2072 सालमा आएको विनाशकारी भूकम्पले भत्काएको घर अहिलेसम्म बनाउन पाएको छैन। उनीहरूको आफ्नो नाममा जग्गा दर्ता छैन। उनीहरू बसेका सबै जग्गा गुठीको नाममा दर्ता छ। खोइचाका 50 परिवारले भूकम्प गएको 5 वर्षमा घर बनाउन नपाएर टहरामा बसिरहेका छन्। रेडियो सगरमाथाले चैत 2 गते आयोजना गरेको बुंगमती आवाजमा स्थानीय जनताहरूले स्थानीय जनप्रतिनिधि, गुठी संस्थानका प्रतिनिधि र सांसदहरूसँग आफूले पाएको दुःख व्यक्त गरेका थिए।
वास्तवमा एउटा ऐतिहासिक बस्ती जो चाहिँ रातो मच्छिन्द्रनाथको एउटा लामो जात्रासँग सम्बन्धित चाहिँ एउटा बस्तीले नेतृत्व गरिराख्नु भएको छ। र मलाई लाग्छ यो बस्ती जो बोसी खान्की भन्छौँ त्यो बस्तीलाई चाहिँ हामीले अलिकति त्यो खान्कीमा जो चाहिँ सदस्यहरू हुन्छ उहाँहरूलाई अलिकति पन्छाएर चाहिँ हामीले आफ्ना संस्कृतिका कुराकानी गर्ने हो भने हामी त्यो लामो रातो मच्छिन्द्रनाथलाई चाहिँ हामी एउटा गन्तव्यसम्म चाहिँ पुर्याउन सक्दैनौँ। त्यसका साथ त्यो एउटा रोल खेलिरहेको आज बस्तीका जनताहरू र भूकम्प पीडितबाट चाहिँ प्रताडित हुनुभएको छ र त्यस्तै राष्ट्रिय गौरवको आयोजनाको नाममा फास्ट ट्र्याकको नाममा उहाँहरू प्रताडित हुनुभएको छ, समस्यामा पर्नुभएको छ।
अब जग्गा जमिनको कुरा गर्ने हो भने हाम्रो पुर्खा 1600 वर्ष अगाडिदेखिको पुर्खाले चाहिँ हाम्रो यो जग्गा जमिनहरू जोतभोग गर्दै आएका छौँ, होइन? त्यसमा अब हाम्रो जमिन पनि छ, जग्गा पनि छ, र पनि हामी भूकम्पले भत्केका राज्यले दिएको अनुदान दिएको रकम लिएर पनि घर बनाउन नपाउने हामी कुन समुदायको मान्छे पर्यौँ, है? हामी कुन दर्जाको मान्छे पर्यौँ? कि हाम्रो नेपाली नागरिकता फिर्ता लिनु पर्यो, होइन भने हामीलाई सहज रूपमा घर बनाउने वातावरण त मिलाइदिनु पर्यो नि। गुठी संस्थान जान्छु, गुठी संस्थान धाउँछु, तपाईँहरूको कुनै हक अधिकारै छैन भनेर फिर्ता पठाउनुहुन्छ हामीलाई, होइन? स्थानीय निकायमा जान्छु, स्थानीय निकाय यो गुठी संस्थानसँग सिफारिस लिएर आउनुहोस् भन्नुहुन्छ हामीलाई। हामी जाने कहाँ हो? हामी नागरिक होइनौँ र जाने कहाँ? हामी यति प्रताडित छौँ।
यो बोसी खान्की गुठी 21 सालको नापीमा हाम्रो बाबा बाजेको नाम छ, मै भनेर जनिएको छ, तर मै नामसर गर्नु दिएको छैन। एउटा समस्या। अब खान्की जग्गा हाम्रो हामी जाँदाखेरि खान्की जग्गा चाहिँ नामसर गर्नु नमिल्ने, तर अरू अरूले चाहिँ नामसर गरेको।
गुठी संस्थानले दुई चारवटा किता गहिरो बोसीको नाममा नामसारी गर्न मिल्ने र उहाँले बेच्न मिल्ने, त्यही 144 रोपनीको जग्गा र बोसी खानकी जो अहिले मच्छिन्द्रको सांस्कृतिक जात्रा धानेर बसिरहनु भएको छ उहाँहरूको नाममा गर्न किन नमिल्ने? प्रत्येक आवधिक निर्वाचनमा यहाँको जनता नागरिक हुने, निर्वाचन सिद्धेको भोलिपल्ट गैर नागरिक हुने, यो कहाँको अचम्मको कुरा हो?
यो 144 रोपनी जग्गाको मैयानी हक कहिले दिने हो? हामीलाई छिटो यो अहिले नै जवाफ चाहियो है।
गुठी संस्थान ऐनले के भन्छ भन्दा चाहिँ गुठी जग्गामा चाहिँ खास जोता किसानलाई चाहिँ प्रचलित कानुन बमोजिम मोही दिने, तर गुठीको कुनै निश्चित काम गर्ने बापत ज्योति भोग गर्न पाउने रकमीहरू, पुजारीहरू, खानगीदारहरूले चाहिँ जग्गामा मोही हक नपाउने भन्ने हाम्रो कानुनी व्यवस्था रहेछ। यहाँको समस्या भनेको बोसीलाई घर बनाउन दिने विषय हो। त्यसको लागि चाहिँ गुठी संस्थानले हर तरहले पहल गर्छ, यसमा हजुरहरू चिन्ता गर्नु पर्दैन। हामीले नेपाल सरकारलाई पुनर्निर्माण प्राधिकरणलाई अनुरोध गरिसकेका छौँ।
नामसारी हुने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। उहाँहरूलाई चाहिँ सुकुम्बासीको हिसाबले यो हिसाबले गयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि सुकुम्बासीको हिसाबले हुनसक्छ, जग्गा नामसारी चाहिँ भएको हुँदैन। त्यसैले यहाँ चाहिँ के रह्यो भन्दाखेरि कुरा राजा नरेन्द्र देव पालादेखि चाहिँ अब उहाँले संस्कृति उहाँ बोसी चाहिने हामीलाई, उहाँहरूको संस्कृति चाहिने हामीलाई, अनि यहाँ विकास निर्माणमा पनि बोसी नभइकन यो 22 नम्बर वडा यो अधुरो हुने।
अहिले त उहाँले कलर जग्गामा घर बनाउनु भयो, पूर्जा दिनुहुन्न। पछि त्यो पूर्जा नभएपछि घर भत्कायो भने हामी कहाँ बस्न जाने? हामीलाई कुन ठाउँमा राखिदिनुहुन्छ उहाँहरूले? गुठी संस्थाले हामीले घर ढोका बनाइदियो भने हामीले जग्गा सट्टा दिनु पर्यो नि। फास्ट्यागबाट गएको जग्गालाई हामीले त ल पैसा त पाएन, त्यसको सट्टा कमाएर खानलाई जग्गा त दिनु पर्यो नि हामीलाई, हो कि होइन? हामीलाई त्यो जग्गै छैन भने कहाँ बाली नाली गरेर खाने?
छोरालाई नागरिकता बनाउन जाँदाखेरि त्यो मालपोत तिरेको रसिद ल्याऊ भन्यो, अब त्यही छैन अनि कहाँबाट दिने? अहिले अस्ति फेरि प्लास्टर गरेको, प्लास्टर गर्नलाई त्यो मिटर सार्नु पर्यो भनेको, अब त्यो पूर्जा ल्याउनुहोस् भन्छ, अब पूर्जै छैन कहाँबाट दिने त्यो पूर्जा पनि।
यहाँको समस्या भनेको अब भूमिहीनको समस्या भन्दा पनि सुकुम्बासीको समस्या भन्दा पनि अझ ठुलो समस्या आइपरेको छ। एउटा नक्सा तयार गर्नै पर्छ। नक्सा तयार नगरिकन घर चाहिँ नबनाइदिनुहोस्। म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु यस विषयमा चाहिँ, होइन। हामीले हेऱ्यौँ 2072 सालको भूकम्पलाई हामीले हेऱ्यौँ, होइन। हाम्रो घर यो भूकम्पको मापदण्डमा नरहेको कारणले गर्दाखेरि सबका सब घरहरू चाहिँ भत्किएको अवस्था छ।
चार किल्लाबाट त गरिदिनुहुन्छ ल, चार किल्लाले फलानु बसिराखेको हो, या पूर्णबहादुर महर्जन अथवा दिनेश महर्जन बसिराखेको हो भनेर चार किल्लाबाट प्रमाणित भयो हो। त्यो मान्यता राख्नुहुन्छ होला वडा अध्यक्षज्यूहरूबाट, त्यहाँ कार्यालयबाट।
हामी तपाईँहरूकै पक्षमा छौँ र यो विधेयक तपाईँहरूको अनुकूल हुने गरी हामी पास गर्ने एउटा प्रयत्न गर्नेछौँ र सिङ्गो एउटा समय लगाएर हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
जसले चाहिँ मतलब भन्यो त्यो त्यहाँ मात्र हेर्ने कि गुठीले सबै ठाउँमा चाहिँ मतलब हेर्ने। इभेन यो बोसीको जग्गाहरू झन्डै चाहिँ मतलब 20 रोपनी जग्गा चाहिँ मतलब त्यसरी गइरहेछ, बेचबिखन भइरहेछ। त्यो कुरा चाहिँ मतलब गुठीले किन चाहिँ मतलब नहेर्ने?
तपाईँ हामी सबै सचेत हौँ। हाम्रो निवेदन लेखेर अहिलेदेखि नै दर्ता गरौँ, भूमि सुधार मन्त्रालयमा पनि, गुठी संस्थानमा पनि सबै ठाउँ दर्ता गरौँ। गुठी संस्थाले नै यो कुरोको समस्या जनताको माथि फरवार्ड गरोस्, हामी पनि फरवार्ड गरौँ। त्यस पछाडिको छलफलको क्रममा जाउँ।
हामीलाई यही डाउट छ कि अहिले घर बनाएपछि फेरि गुठी संस्थानले भत्काउने हो कि, ढुक्क छैन हामी। अब हामीलाई चाहिँ यहाँ ढुक्क गरिदिनु पऱ्यो कि यही मासबाट।
तपाईँहरू 100 जनाले हस्ताक्षर गरेर ल्याउनुहोस्, त्यो विषय हामी सदनमा पेश गर्छौँ। अब सदन खोल्ने बित्तिकै हामी तपाईँहरूको विषय पेश गर्नलाई म त्यो राख्छु।
यसरी परम्परा, धर्म, संस्कृतिलाई पुस्तौँ पुस्ता सञ्चालन गर्दै आएका बोसीहरु अहिले आएर समस्यामा परेका छन्। हाम्रो परम्परा र संस्कृति जगेर्ना गर्नुपर्छ, तर पुस्तौँदेखि काम गर्दै आएका जनताहरूका बारेमा सरकार र राज्यले सोच्ने बेला आएको छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी पाउन हाकाहाकी एप डाउनलोड गर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।